हेलो साथीहरू, स्वागत छ मेरो निरज नेल्सन इडु स्पर युट्युब च्यानलमा। र एउटा deviation of light through prism derivation लिएर आएको छु। यो हामीले डेरिभेसन गरेर के रिलेसन पाउँछौँ? Angle of prism plus angle of prism plus angle of deviation equal to angle of incident plus angle of emergence, यो रिलेसन पाउँछ, ठिक छ। यो प्रिजम भनेको के हो? यो प्रिजम लाइट के भन्छ? प्रिजम। प्रिजम कसरी हुन्छ? प्रिजम हेर कसरी हुन्छ, म भन्दैछु। प्रिजम यस्तो सेपको हुन्छ, 3D बनायो, ठिक छ। यहाँ रिफ्लेक्टिङ, यहाँ यो दुईटा के हो? यो साइडमा तिनवटा रेक्ट्याङ्गुलर सेप छ, त दुईटा के हो? रिफ्लेक्टिङ बेस। तल के हो? यो तल बेस हो, ठिक छ, बेस हो। यो के हो? ट्रायङ्गल, दुईटा ट्रायङ्गल। त के छ? यस्तो लाइट यहाँ पर्छ रिफ्लेक्टिङ फेसमा दुईटा, त के हुन्छ के? के गर्ने हामीले? यस्तो एउटा ट्रायङ्गल बनाउने। यस्तो गर्दा यहाँ, किनकि यहाँ हुन्छ, त यहाँ ट्रायङ्गल पनि यहाँ यस्तो बनाएपछि एउटा ट्रायङ्गल बनायो, ठिक छ। ट्रायङ्गल ट्रायङ्गल भयो नि। सपोज ट्रायङ्गल यो किन लियो? किनकि यहाँ पर्छ, यहाँबाट लाइट जान्छ, त यहाँ यो छ नि एज, एजै पनि पर्छ, त यहाँबाट चाहिँ यहाँबाट कुनै लाइट पर्छ, ठिक छ। त्यो कुन प्रिजम भयो? प्रिजम एबिसी सपोज मैले भने, ठिक छ, एबिसी। अब के गर्ने? यहाँ डिभिएसन, डिभिएसन भनेको के हो? सपोज एउटा रे अफ लाइट रेयरबाट के आयो? डेन्सरमा, रेयरबाट डेन्सरमा जान्छ भनेको टुवार्ड नर्मल, एमएन नर्मल हो, ठिक छ। एमएन नर्मलतिर बेन्ड हुन्छ, ठिक छ, रिफ्र्याक्ट हुन्छ। अनि सपोज यहाँ नभएको भए, केही डेन्सर मिडियम नभएको भए तल के हुन्थ्यो? सिधा लाइट जान्थ्यो। Light always travel in straight line, ठिक छ। यो यति एङ्गल ओरिजिनल रिफ्लेक्टेड रेबाट यहाँबाट कति डिभिएट भएछ, ठिक छ, ठिक छ। यहाँ त्यसैलाई भन्छ डिभिएसन, ठिक छ। अब सपोज यहाँ एउटा नर्मल म ड्र गर्छु, नर्मल भयो। यो पेन्सिल चाहिँ बनाउनु पर्छ, ठिक छ, किनकि अहिले मिस्टेक पनि हुन्छ, यताउता मिस्टेक हुनसक्छ, त्यो मेटाउनको लागि। यहाँ नर्मल भयो, नर्मल के भयो? एमएन, एमएन मैले भने, ठिक छ। एउटा जस्तो एउटा रे अफ लाइट जान्छ, रे अफ लाइट जान्छ भने, रे अफ लाइट जान्छ भने के हुन्छ? यो रेयरर मिडियम हो, यो ग्लासमा जान्छ, यो डेन्सर मिडियम हो। रेयरबाट डेन्सरमा जान्छ चाहिँ के हुन्छ? It bend toward the normal, normal bend गर्ने, ठिक छ। It bend toward the normal भयो नि, नर्मलमा बेन्ड भयो। अब यहाँबाट फेरि के डेन्सरबाट कहाँ गइरहेछ? रेयरमा गइरहेछ। नर्मल ड्र गर्ने, ठिक छ, नर्मल ड्र गरिदिएर नर्मल यो के भयो? पिए ड्यास मान, ठिक छ। पी ड्यास भनेको छु, पिए मान, ड्यास किन भने? किनकि पी थोरै छ, पी मान्ने, ठिक छ। अब यहाँबाट फेरि डेन्सरबाट रेयरमा जान्छ, के हुन्छ? अवे फ्रम the normal भाग छ, अवे फ्रम the normal, नर्मलबाट टाढा भाग छ, टाढा भाग छ नि।
टाढा, यहाँ नर्मलबाट टाढा भएको छ त के भयो? एङ्गल अफ इमर्जेन्स, इमर्जेन्स भयो। अब सोचिरह्यो होला के एङ्गल अफ इमर्जेन्स भनेको हो? यो इमर्जेन्ट रे हो। यो इमर्जेन्ट रे भनेको हो? The ray of light passing through first face, from first face, first फेसबाट यहाँबाट पास हुन्छ, फेरि त्यहाँबाट के हुन्छ? यहाँबाट रिफ्लेक्ट हुन्छ, रिफ्लेक्ट हुन्छ, प्रिजमबाट बाहिर निस्किन्छ। इमर्ज आउट भनेको प्रिजमबाट बाहिर निस्केर एङ्गल अफ इमर्जेन्स भन्छ, ठिक छ। यो इमर्जेन्ट रे हो। प्रिजमबाट रिफ्लेक्सन भइसकेपछि एङ्गल यो निकल्छ इमर्जेन्ट रे, त्यसले इमर्जेन्ट रे भन्छ, ठिक छ। एङ्गल अफ इमर्जेन्स कोही सोधिदियो भने एङ्गल अफ इमर्जेन्स भनेको हो the angle between emergent ray हो। यो इमर्जेन्ट रे हो, angle between emergent ray and normal, नर्मललाई भन्छ ए इमर्जेन्ट रे। के हुन्छ यहाँ हेर्ने, यो रे अफ लाइट गएछ त यो यहाँ यो प्रिजम नभएको भए यहाँ कहाँ जान्थ्यो? सिधा जान्थ्यो नि, यो सिधा गयो, ठिक छ, सिधा गयो, ठिक छ। यो पनि यहाँबाट लाइट जान्छ भने यो सिधा जान्छ कि जाँदैन? जान्छ सिधा। कुन पोइन्टमा मिट भएछ? सपोज यहाँ डीमा पोइन्टमा मिट भएछ, यहाँ यसैलाई एङ्गल अफ डिभिएसन भन्छ। एङ्गल अफ डिभिएसन भनेको के हो? The angle between emergent ray, यो इमर्जेन्ट रे हो, and incident ray produce forward. यो प्रोड्युस के गर्छ? फरवर्ड गरेछ, फरवर्ड गरेर यहाँ भनेछ। The angle between emergent ray and incident ray produce forward is known as angle of deviation. यसको डेफिनेसन भयो, ठिक छ। त यो के भयो? यो रे अफ लाइट गयो, के भयो? Angle of incident. The angle between normal and incident ray is known as angle of incident, ठिक छ। त यहाँ रिफ्लेक्ट भएछ, यहाँबाट रेयरबाट डेन्सरमा आएछ, त यो रिफ्लेक्ट भएछ, त्यसले के भने R1 भन्ने, ठिक छ। अब फेरि यहाँ डेन्सरबाट रेयरमा गएछ, ठिक छ, डेन्सरबाट रेयरमा गएछ त के हुन्छ? यहाँ इन्सिडेन्ट हुन्छ, ठिक छ। यहाँबाट फेरि यो लाइट यहाँबाट आउँछ क्या त R2 मानिलिने, रिफ्लेक्सन नै भयो, ठिक छ। यहाँबाट रिफ्लेक्सन भएको छैन, रिफ्लेक्सन भएर नि गएछ, त यहाँ R2 मानिलिने, ठिक छ। अब के निकाल्नुपर्छ? यहाँ एन भयो, यसलाई के मानिलिने? पीक्यू मानिलिने, ठिक छ, क्यू भयो। यसलाई आर मानिलिने, यो पोइन्टलाई आर, ठिक छ। अब भयो नि। के हामीले मार्क पाउनको लागि 2 मार्के मात्र फिगर बनाएर ल्याङ्ग्वेज पनि लेख्नुपर्छ। डेरिभेसन गर्दाखेरि डेरिभेसन मात्र गर्नु पर्दैन, ल्याङ्ग्वेज पनि के के गर्यो हामी। Let us consider, हामीले के मान्यो, के हामीले कन्सिडर गर्यो? A ray of light, ray of light कहाँ गइरहेछ? Ray of light passing through a prism, prism कुन प्रिजम? एबिसी प्रिजम, एबिसीबाट गयो, यहाँ गयो नि। ह्याभिङ यहाँ के हुन्छ? Angle of prism, angle of prism कहाँ हुन्छ? यसको बेसको अपोजिट एङ्गल हुन्छ, बेस साइडको अपोजिट एङ्गल के हुन्छ? Angle of prism, having angle of prism A, हामीले ए मान्यो यहाँ, यसो एले इन्डिकेटै गर्छ, ठिक छ। Angle of prism A making an angle के बनाएछ, angle of making an angle of incidence angle I, यो I and angle of refraction R1 यहाँ भयो, ठिक छ। एट फर्स्ट रिफ्र्याक्टिङ फेस, यो फर्स्ट रिफ्र्याक्टिङ फेस हो, यो फर्स्ट रिफ्र्याक्टिङ फेस, यो के हो सेकेन्ड REFRS refracting face, ठिक छ। यो भयो फर्स्ट सेकेन्ड, कुनै मान्न सक्छ, ठिक छ। फर्स्ट फेसमा के छ AB refracting, AB refracting face AB। अब सिमिलरली फेरि अब सेकेन्ड रिफ्र्याक्टिङ फेसमा सिमिलरली के angle of incidence के छ at second refracting face making an angle of incidence. Angle of incidence के बनेछ यहाँ R2 बनेछ, R2 and R2 बनेछ र के बनेछ यहाँ angle of emergence and angle of emergence, ठिक छ। Angle of emergence making an angle of deviation, angle of deviation, ठिक छ। एंगल अफ डिभिएसन हामीले बनायो, एंगल अफ डिभिएसन बनेको बनेन, यहाँ डिभिएसन बनाएको छौँ। के भन्छ the angle between emergent ray and incident ray producing forward is known as angle of deviation, ठिक छ। जे जे यहाँ हामी लेखेका छौँ यहाँ पनि हामीले ल्याङ्ग्वेजमा लेख्नुपर्छ, ठिक छ। अब के लेख्ने, अब डेरिभेसन गर्ने। फ्रम the figure, यो फिगरमा लेखिदिने, फिगरमा लेख्नुपर्छ figure deviation of light through prism लेख्नुपर्छ फिगरमा, ठिक छ। अब फिगरमा के भन्नु छ, ठिक छ। यहाँ फिगरमा हामीले के गर्न सक्छौँ, यहाँ हेर्ने, यहाँ एङ्गल ए आर अनि यहाँ के मान्छौ क्यू, एआरक्यू, एआरक्यू को भ्यालु कति हुन्छ, एङ्गल ARQ, ARQ यहाँ छ नि, यहाँ ARQ यो एङ्गल कति हुन्छ, यो I minus R1 हुन्छ। किन हुन्छ, किनकि हेर्ने यो भर्टिकली अपोजिट एङ्गल हुन्छ, यो के हुन्छ यहाँ यो यति कति हुन्छ भर्टिकली अपोजिट एङ्गल I अनि यो R1 plus यो ARQ के हुन्छ, भर्टिकली अपोजिट एङ्गल इक्वल हुन्छ। त I equal to हामीले के लेख्न सक्छौँ R1 plus यो लेख्न सक्छौँ नि, R1 plus angle ARQ लेख्न सक्छौँ।
ARQ हामीले के लेखेको छु, यसलाई यता फालिदिन्छु, I minus R one equal to angle ARQ, यसै लेखेको छु। Angle ARQ equal to I minus R one छ नि, ठिक छ। अब हेर्नु, यसमा पनि यस्तै छ, यसमा पनि AQR, AQR मा के छ, के हामीले लेखेको छु, यो भर्टिकली अपोजिट एङ्गल हुन्छ त के हुन्छ, AQR को angle AQR equal to E minus R2 हुन्छ, E minus R2 किन हुन्छ, यसमा पनि हेर्ने ए यो भर्टिकल हुन्छ AQN अनि PQ, यो सपोज यहाँ के भन्ने एच मानिलिने, PQH के हुन्छ, के हुन्छ PQH vertical opposite angle equal हुन्छ त, इक्वल हुन्छ भने त यो के हुन्छ, E equal to R1 R2 plus यति नै एङ्गल छ भर्टिकली अपोजिट। जस्तो कुनै एउटा पेन यस्तो राखिलियो, ठिक छ, यस्तो त यो एङ्गल यताको अगाडिको इक्वल हुन्छ कि हुँदैन, यो एङ्गल यो एङ्गल हुन्छ, हुन्छ त भने यो R2 plus angle AQR, DQR नि, DQR, ठिक छ, यहाँ AQR भनिएको थियो, DQR यो एङ्गल हुन्छ DQR, ठिक छ, DQR equal to E minus R2 भयो। जस्तै यसैमा चाहिँ ARQ यति भयो होइन, ARQ भएन, DRQ लेख्नु पर्यो, DRQ ARQ लेखाइहालेको थियो। यहाँ के हुन्छ, D हुन्छ, किनकि यो नि छ, यो भर्टिकली अपोजिट एङ्गल छ, यति छ यति छ इक्वल, त यो ए होइन ए थोरै हुन्छ, यो ए भन्छु त AQR यतिसम्म भइहाल्छ। DRQ equal to I minus R1, DRQ I minus R1 भने DRQ I minus I1 भयो। यहाँ के छ DQR, यहाँ पनि D हुन्छ, मिस्टेक्सले भइहाल्यो। DQR के हुन्छ E minus R2 भयो नि, समझ्यो। अब फेरि लिने, अब यो ट्रायङ्गल लिने DRQ, यो ट्रायङ्गल लिने, इन ट्रायङ्गल DRQ, यो ट्रायङ्गलमा के छ, हामीले यो ट्रायङ्गलमा के पाइरहेछौँ, DRQ मा यो एङ्गल अनि यो एङ्गल सम गर्छ, के हुन्छ 180, यो एङ्गल अनि यो एङ्गल इक्वल टु यो एङ्गल हुन्छ, दुईटै सम गर्छौ त यसमा के यो एङ्गल यो एङ्गल यो एङ्गल चाहिँ 180 डिग्री हुन्छ। त यो जस्तो the sum of two interior angle is equal to exterior angle हुँदछ, यो एङ्गल यो एङ्गल इक्वल टु यो एङ्गल हुँदैन। त के लेख्ने एङ्गल यो कति छ डी, यहाँ के छ DRQ plus DQR, angle DRQ plus angle DQR equal to के हुन्छ, यहाँ के हुन्छ equal to angle of deviation, यहाँ डी छ नि, angle of deviation, angle of deviation equal to angle of deviation हुन्छ नि। रिजन के लेख्ने sum of two interior angle Is equal to exterior angle भयो नि। ओके, अब हेर्ने डिआरक्यू कति छ? I minus R1। DQR के छ? E minus R2। त्यसमा भ्यालु पुट गर्ने कति हुन्छ? डिआरक्यू के थियो? I minus R1 plus angle DQR कति थियो? E minus R2 equal to angle of deviation भयो नि। आई यो प्लस यता तानिदिने, प्लस ई माइनस यो R1 यो ब्राकेटमा हाल्छु भने यो plus R2 equal to angle of deviation। यिनीहरू राख्छु किनकि यहाँ छ नि यो फेरि मल्टिप्लाई प्लस माइनस माइनस भइहाल्छ, त्यति भइहाल्छ। हामीले एन्सरमा केही पनि गर्न सक्छौँ, ठिक छ, तर कटेर त्यति हुनु पऱ्यो। यो के भन्ने? इक्वेसन 1 मान्ने, ठिक छ, इक्वेसन 1 मान्यो। अब के यो फेरि यसमा के यो ट्रायङ्गल लिने, आरएनक्यू, आरएनक्यूमा यो प्लस यो प्लस यो इक्वल टु 180 डिग्री हुन्छ त गर्ने। यो कुन एङ्गल हो? एङ्गल सिधै एङ्गल किन लेख्ने, यहाँ एङ्गलको R1 छ R2 छ, angle RNQ equal to 180 degree। त एङ्गल आरएनक्यू अब के लेख्नुपर्छ? इन ट्रायङ्गल, कुन ट्रायङ्गल छ? आरएनक्यू। त आरएनक्यू भयो। अब के लेख्ने? RNQ angle RNQ plus यो प्लस यो R1 plus R2 equal to 180 degree हुन्छ नि। Sum of angle of triangle R1 plus R2 equal to 180 degree के हुन्छ त? रिजन के लेख्ने? Sum of angle of triangle, ठिक छ, ट्रायङ्गल बनाइदिने, त्यहाँ लेखिदिने, ठिक छ। यसलाई के मान्ने हामी? इक्वेसन 2 मान्ने, ठिक छ नि। अब हेर्ने, अब यो क्वाड्रिलेटरल छ कि छैन? एआरएनक्यू क्वाड्रिलेटरल छ, क्वाड्रिलेटरल छ भने त यो सम अफ फोर एङ्गल यो के हुन्छ? यो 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 चारैवटा एङ्गलले जोड्छ के हुन्छ? 360 डिग्री हुन्छ। हामीले के गर्ने? इन क्वाड्रिलेटरल के छ? एआरएनक्यू, एआरएनक्यू, एआरएनक्यूमा के छ? यो तिन चारटै एङ्गललाई जोड्ने, एङ्गल ए, ए प्लस यो ए छ, ए प्लस अब के जोड्ने? यो ARN, angle ARN plus angle यो आरएनक्यू, एङ्गल आरएनक्यू प्लस अब के छ? एनक्युए, एनक्युए एङ्गल एनक्युए भयो नि, चारवटा इक्वल टु 360 डिग्री। के लेख्ने? Sum of angle of quadrilateral, ठिक छ, क्वाड्रिलेटरल लेखिदिने। अब ए प्लस एआरएन, एआर के छ? एएन के छ? एआरएन के हुन्छ? 90 डिग्री हुन्छ। कसरी हुन्छ त? यो नर्मल छ त, यो 90 डिग्री, यो 90 डिग्री त भने यो पनि त 90 डिग्री हुन्छ, हुन्छ कि हुँदैन? त यो 90 डिग्री, त्यो 90 डिग्री प्लस आरएनक्यू, आरएनक्यूमा कति छ? आरएनक्यूमा आरएनक्यू यसको त थाहा छैन हामीलाई, के लेख्ने? Angle RNQ plus angle NQA, NQA, NQA ए। यो पनि के छ? नर्मल छ। नर्मल छ भने के गर्ने? यो 90 डिग्री, यो यति 90 डिग्री, यो यति 90 डिग्री, त यो पनि 90 डिग्री हुन्छ। त के लेख्ने? यसको सट्टामा एनक्युए को 90 डिग्री इक्वल टु 360 डिग्री हुन्छ नि। अब A plus angle RNQ equal to यो 90 90 180, यो 180 त्यता गएर 360बाट घट्छ, कति हुन्छ? 180, डाइरेक्ट 180 डिग्री, ठिक छ। त्यसले के मान्ने? इक्वेसन 3 मान्ने, ठिक छ। अब यो इक्वेसनबाट हामीले के भन्न सक्छौँ? From equation 2 and 3 we get यो 180 180 इक्वल छ, त यो के छ? आरएचएस इक्वल छ, त एलएचएस पनि इक्वल हुन्छ। Angle RNQ plus R1 plus R2 equal to के हुन्छ? A plus angle RNQ हुन्छ नि। आरएनक्यू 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 कट्यो, ए इक्वल टु कति भयो? R1 plus R2 यति भयो नि। अब के गर्ने? अब हामीले यहाँ के इक्वेसन 1 मा के लिएको छौँ? I plus angle of incidence plus angle of emergence minus R1 plus R2 equal to angle of deviation. त्यो के यसबाट के लेख्ने? Putting value of A in equation A in A नलेख्ने, यो इक्वेसन, यो पनि इक्वेसनै, equation putting the value of R1 plus R2 is equal to A लेख्ने के? Putting the value of R1 plus R2 equal to A यति छ नि यो इन इक्वेसन 1 मा, इक्वेसन 1 मा हाल्ने। यो R1 plus R2 को ठाउँमा के लेख्ने? यो A equal to R1 plus R2 छ, त्यहाँ हालिहाल्छ के, ठिक छ। के छ इक्वेसन 1 मा? I plus E R1 plus R2 equal to angle of deviation, ठिक छ। त R1 plus R2 कति छ? A छ। यहाँ A equal to R1 plus R2, I plus E angle of emergence angle of incidence minus R1 plus R2 के छ? A छ। A is equal to angle of deviation. I plus E equal to A plus angle of deviation छ, माइनस यता आएर प्लस भइहाल्छ। त A plus D equal to A I plus E, angle of prism plus angle of deviation is equal to the sum of angle of incidence plus angle of emergence, यो इक्वल हुन्छ, ठिक छ। यो हामीले यो रिलेसनबाट के पाउँछौँ? कुनै प्रिजमको न्युमेरिकल हुन्छ नि, त हामीले यो एडिआई दिएको हुन्छ त ई भन्छ निकाल्नको लागि, यो डिआई ई दिएको हुन्छ ए भन्छ निकाल्नको लागि, इआई ए भन्छ डी भन्छ निकाल्नको लागि, केही दिएको हुन्छ एउटा एउटा दिएको हुँदैन भन्छ निकाल्नको लागि, ठिक छ। यो ए कुनै एउटा यो ए दिएको हुन्छ, डी दिएको हुँदैन, आई दिएको हुन्छ, डी भन्छ निकाल्न, कुनै पनि एउटा मिसिङ हुन्छ, ठिक छ, एउटा दिएको हुँदैन भन्छ एउटा निकाल्नको लागि। यसबाट हामीले प्रिजमको न्युमेरिकल सोल्भ गर्न सक्छौँ यो रिलेसनबाट, ठिक छ। र भन्छ नि अगाडि यही deviation of light through prism, यो डिराइभ गर्छौँ भने हामी के रिलेसन पाउँछौँ? यो angle of prism plus the sum of angle of prism plus angle of deviation is equal to the sum of angle of incidence plus angle of emergence, यो रिलेसन हुन्छ। ल, धन्यवाद। समझ आएमा लाइक, कमेन्ट र सेयर र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। समझ आएन भने कमेन्टमा कुन पार्ट भिडियोको समझ आएन लेख्नुहोला। धन्यवाद।